कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दछु। दर्शकवृन्द, म छु अहिले कुमारी मोडमा। आज 44 नम्बर समष्टिको गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले यो क्षेत्र, यो 44 नम्बर समष्टिको वरिपरि आफ्नो जति पनि परिसरहरू छ त्यहाँनिर एउटा पोस्टरिङ गर्ने काम गरिरहेका छन्। विशेष गरेर यो पोस्टरिङको मुख्य काम भनेको नै जुन चाहिँ जनताले यो चुनावमा जुन चाहिँ भोट दिएका थिए त्यो भ्रष्टाचार विरुद्ध भोट दिएका थिए भने अनि साथसाथै त्यो भ्रष्टाचार विरुद्धहरूलाई जतिले पनि भ्रष्टाचार गरेका छन् भाजपा सरकारले उहाँहरूलाई एउटा कानुनी कारवाही गर्नुपर्छ। साथसाथै आम जनताको चाहना भनेको नै पिपिएस हो, राजनैतिक समाधान भन्ने हो, जुन चाहिँ भाजपाले प्रतिबद्धता पनि गरेको थियो तर आजसम्म त्यो पूर्ण भएको छैन। यसर्थ यही विषयमा आज गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू 44 नम्बर समष्टिभित्र नै पोस्टरिङ गर्ने काम गरिरहेका छन्।
नमस्कार, जय गोर्खा सम्पूर्णलाई। र आज हामी 44 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा हामीले आज हाम्रो 44 नम्बर समष्टिभित्र सम्पूर्ण जिपीमा, हाम्रो 44 नम्बर समष्टिभित्र पर्ने तिनटै जिपीमा, सामसिम जिपी, रङ्गु जिपी, कुमाई जिपी, तिनटै जिपीमा आज हामीले एउटा पोस्टरिङको कार्यक्रम हामीले गऱ्यौँ है। र यो चाहिँ हाम्रो के विषयमा पोस्टरिङ थियो भने हामी जनताले भोट बीजेपीलाई किन दिएको भने भ्रष्टाचारको विरुद्ध भोट दिएको हो। हाम्रो एउटा संवैधानिक व्यवस्थाको लागि हामीले भोट दिएको हो। हामीलाई एकदमै पहिलाको सरकारकोबाट थिचोमिचो एकदमै बेसी हाम्रो क्षेत्रमा भ्रष्टाचार भएको थियो। त्यसको विरुद्धमा हामीले एकदमै राम्रो म्यान्डेट दिएर हामीले बीजेपी सरकारलाई, बीजेपीलाई बङ्गाल सरकारमा सरकार फर्म हुने एउटा हामीले भोट दियौँ। तर भोट जितेपछि है यहाँनिर अहिले हामीले हेर्दैछौँ धेरै प्रकारको कुराहरू भइरहेको छ, जुन चाहिँ हामी एकदमै एक्सेप्ट गर्दैनौँ। हामीले जिटिएको एगेन्स्टमा भोट दिएको थियौँ, तर अहिले यहाँनिर कस्तो खालको कुराहरू भइरहेको छ भने जिटिएलाई नै फेरि हाम्रो बीजेपी सरकारले जिटिएलाई नै 360 करोड थपेर दिने भन्ने खालको कुराहरू सुन्दा काहीँ न काहीँ हामीलाई एकदमै चिन्ता लागेको छ। किनभने हामीले जुन सिस्टमको एगेन्स्टमा गएर भोट दिएको थियौँ, अहिले फेरि त्यही सिस्टमलाई अझै बेसी बजेट दिएर त्यही सिस्टम, त्यही जिटिए चलाउनुको लागि यहाँनिर जुन रणनीतिहरू भइरहेको छ हामीले देखिरहेको छौँ। त्यसको विरुद्धमा आज हामीले सम्पूर्ण हाम्रो 44 नम्बर समष्टिभरि नै पोस्टरिङ गरेको छौँ। हामीले पोस्टरिङ के के विषयमा गरेको छौँ भने यो भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीहरूलाई एकदमै सिबिआई इडीको जाँच भएर तुरुन्तै यिनीहरूलाई जेल हालेको हुनुपर्छ भन्ने विषयमा। र अर्को के छ भने हाम्रो बहुत साल अगाडिदेखिको जुन हाम्रो प्रतीक्षा थियो यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषय लिएर है, जुन चाहिँ बीजेपी सरकारले हामीलाई दिन्छ भनेर हामीले आशा राखेको थियौँ, त्यो विषयमा हामीले पोस्टरिङ गरेको छौँ। हामीलाई झट्टभन्दा झट्ट पहाडमा, पहाड तराई डुवर्समा यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ बीजेपी सरकारले दिएको हुनुपर्छ भन्ने एउटा माग लिएर हामीले आज पोस्टरिङ गरेको छौँ। अर्को हाम्रो यो डुवर्सको, सबै डुवर्सको हाम्रो क्षेत्रहरूलाई हाम्रो यो उयोभित्र मौजाभित्र गाभ्ने एउटा माग राखेको छौँ। यो विषयहरूमा हामीले आज पोस्टरिङ गर्दै हिँडिरहेको छौँ। यो हाम्रो सम्पूर्ण हाम्रो पहाड तराई डुवर्सभरि नै यो प्रोग्राम आज अर्गनाइज भएको थियो। हामीले सुरु 11:19देखि गरेको हो। सम्पूर्ण पहाड तराई डुवर्सभित्र नै यति बजी यही समयदेखि सुरु भएको थियो। र हाम्रो 44 नम्बर समष्टिभित्र तिनवटा जिपी पर्छ, तिनटै जिपीभित्र हाम्रो क्याडर्सहरूले गोर्खा जनमुक्ति मोर्चाको परिवारले एकदमै पोस्टरिङ लाउँदै हिँडिरहेको छ। र म के भन्न चाहन्छु भने अब हामी एक हुनुपर्छ, एकदमै हाम्रो एकता एकदमै जरुरत छ, हाम्रो क्षेत्रीयता बचाउनु एकदमै जरुरत छ। किनभने हामीले जुन आशा, हामीले जुन भरोसा हामीले हाम्रो सेन्ट्रल र स्टेटको बीजेपी गभर्मेन्टसँग हामीले गरेको थियौँ, त्यो अहिले हामीलाई अलिकति काहीँ न काहीँ त्यो नभएको जस्तो हामीलाई फिल भएको छ। र हामी सेन्ट्रल र हाम्रो स्टेट बीजेपी गभर्मेन्टलाई हामी यही डिमान्ड गर्दछौँ कि झट्टभन्दा झट्ट जिटिए व्यवस्थालाई खारिज गरेर गोर्खाको पुरानो जुन एउटा माग छ, पर्मानेन्ट पोलिटिकल सल्युसन हो, त्यो हामीलाई दिया जाओस् भनेर हामीले यो पोस्टरिङ गरेको हो। र यति भन्दै भन्दै म बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।